नमस्ते सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म एकदम बिसन्चो भएको कारणले गर्दा दिउँसो भिडियो स्टार्ट गर्दैछु है। अहिले चाहिँ म चिल्ली ओइल बनाउन लागेको, त्यही भएर चाहिँ यहाँ खोर्सानी पिस्नु लागेको छु। अनि त्यसपछि चाहिँ यता चाहिँ तेल बसाएको छु कराईमा। यहाँ चाहिँ आधी लिटर तेल मैले कराईमा बसाएको छु। अनि त्यसपछि मैले यहाँ हल्का ड्राई मसला छ, यहाँ चप गरेको अदुवा र लसुन छ। मैले चाहिँ यहाँ थोरै टिम्बुर पनि पिसेको रेडी बनाएको छु पिसेर। ल मैले चाहिँ यहाँ खोर्सानी पनि पिसेर रेडी गरिसकेको छु। तेलमा हल्का उयो भइसकेको छ। अब चाहिँ म यसमा अदुवा हाल्छु, अदुवा चप गरेको। सानो आँच बनाएको छु तेल चाहिँ मैले। मेरो चाहिँ अदुवा र लसुन मजाले फ्राई भयो। अब चाहिँ यसमा कस्तो राम्रो भयो है, यतिको चाहिँ ठिक्क कलर छुट्यो नि त। यो चाहिँ टिम्बुरको धुलो है, टिम्बुरको धुलो हालेको छु मैले। अनि त्यसपछि यहाँ थोरै बेसार कलरको लागि, अनि त्यसपछि चाहिँ सोया सस थोरै हाल्छु कलरको लागि नै, यो पनि सोया सस। एकदमै सानो बनाएको छु आगो मैले। अब यसमा चाहिँ म खोर्सानी लगाइदिन्छु। अब यसलाई एकछिन हल्का पकाउँछु म। अब यसमा अझै थोरै नुन र भिनेगर हाल्छु। नुन हालेँ मैले। अब त्यसपछि भिनेगर पनि एक चमच जति भिनेगर हालेँ। ससको पानीहरू चाहिँ सुकोस् भनेर सोया ससको एकछिन यसलाई पकाउने, त्यसपछि ग्यास चाहिँ अफ गरिदिने। अनि सेलाएर ठक्क चिसो भएपछि चाहिँ बयममा लगाएर यसलाई स्टोर गरेर राख्छु म चाहिँ। यस्तो दामी देखिरहेको छ अहिले नै हेर्दै। यो चाहिँ रेडी भयो। अब यो चाहिँ मैले अघि बनाएको तेल हो है, चिल्ली ओइल हो। अब चाहिँ यसलाई बट्टामा राख्नु लागेको। यस्तो राम्रो देखिरहेछ कलर है, मिठो देखिरहेछ। यसलाई चाहिँ मेरो छोराले चाहिँ उयोमा खान्छ क्या, यो किमा नुडल्स बनाउँछ अनि त्यसपछि खान्छ, प्रायः उसलाई एकदम मनपर्छ अनि बनाइदिनु भन्दै थियो, त्यही भएर चाहिँ मैले बनाएको। म चाहिँ यहाँ सिसाको जारमा यसलाई ठक्क राखिदिन्छु, पछिसम्म कति महिनासम्म खान्छ क्या यो, बिग्रिँदैन पनि, केही हुँदैन, यो एकदम राम्रो हुन्छ। यसरी ठक्क राख्ने। मेरो चाहिँ यति भयो। यो आधी लिटरको जार हो अनि यो चाहिँ अर्को एक पावाको। अब यसरी स्टोर गरेर राखेपछि कति 5-6 महिना केही हुँदैन क्या, जेमा मिसाएर खाँदा नि भयो, पिरो खानु मन लाग्दा। यसरी म चाहिँ राख्छु, तपाईँहरू पनि यसरी बनाउनु है। एक महिना पनि लागेन हौ, कति 21 दिनमा आएको थियो।
अनि अहिले चाहिँ खोइ अहिले चाहिँ अस्ति बनाएकोहरू आएको छैन अरे, त्यसपछि बनाएकोहरू। अनि त्यहाँ सोध्नु 5-6 महिना बाद लाग्छ भनेर, न त काठमाडौँ बनाउनुपर्छ भन्दै थियो कि। अनि त्यही भएर बुझ्नु गएको नि, त्यता बुझ्नु गएर अनि आएको। अनि भरे त अब खोइ।
यो चाहिँ अब अर्कोचोटिलाई हुन्छ यो दानाहरू है, यसरी ठक्क राखेर यसको सिजनमा चाहिँ अनि गमलामा राखिदिने, अनि दामी हुन्छ। मेरो फुलहरू पनि यसपालि त स्याहारेकै छैन, नथलिङ्ग भएको छ। अरू बेला कति धेरै फुल्थ्यो। यो एउटा भयो, अब यसको पनि निकालेर दुईटा कलरको यो चाहिँ। अब म चाहिँ यो एरिकालाई सार्छु होइन, अनि यही पुरानो गमलामा राख्छु। अनि यिनीहरूलाई एउटा रोज छ, यो तलबाट सारिरहेको थिएँ, यो पनि कस्तो राम्रो भएको छ, जरा पनि आएको छ। अब यिनीहरूलाई सारिसक्छु म यहाँ सबैमा। के बिना जरा आएको कि आमामामा, जरा त हेर त। यसको चाहिँ मैले यसरी काटी पठाएँ। अब यिनीहरूको पनि सबै काटी पठाउनु पर्यो। मेरो आजको काम है यो चाहिँ। रात परिसक्यो होइन, लट्ठालिङ्ग भएको छ है। अब यो बाँकी रहेको चाहिँ भोलि मात्र यहाँ सबै निकालेर यहाँ थुपारेको छु यो कुनामा, सबै भोलि मात्र गर्ने। अब यिनीहरू चाहिँ म सक्दिनँ आजलाई, बाई बाई। बेलुका हाम्रो चोकमा चाहिँ यहाँ चप भएको छ है, भक्का चपहरू। पहिलाको जस्तो मान्छेहरूले खाँदैन, सुनसान छ हौ, कम्ता भिड हुँदैन थियो पहिला त। ल आजको मेरो एक करी रेडी पाक्यो, टुटुटुटुटु उम्रेको छ। मलाई यहाँ सोप हाल्नु मन लागेछ, सोप हालौँ। ल अब हामीले चाहिँ खाना खाएको है। म्याउ हो
त्यो पनि एक महिना त पुग्छ होला त। सुपिट गर्छ।